म आशिष राणा एके लाउरे र सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु आजको प्रेस मिटमा। अनि मार्च 3मा हुन गइरहेको इभेन्टमा इन्टरनेसनल आर्टिस्टसँग यसरी स्टेज सेयर गर्न पाउँदाखेरि म एउटा नेपाली कलाकारले भाग्यमानी पनि सम्झिन्छु र साथसाथै हाम्रो फ्यानहरू अझै ठुलो बढ्दै जान्छ जस्तो लाग्छ, फ्यानको रेन्जहरू। अनि आजको इभेन्टमा, आजको यो प्रेस मिटमा सबैजना आफ्नो बिजी स्केड्युल मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो अर्गनाइजिङ टिमलाई पनि अल the best भन्न चाहन्छु प्रमोसनको लागि। र के आग्रह गर्न चाहन्छु भन्दाखेरि सबैजना दर्शकवृन्द महानुभावहरूलाई चाहिँ मार्च 3को दिन आइदिनुहोस्, किनभने त्यहाँ दुईवटा जनर, तिनवटा जनरको म्युजिक आर्टिस्टहरू एउटै स्टेजमा खेलिरहेको पाउन सक्छौ तपाईँहरू, hip hop at the same time अरू जनर पनि। सो मार्च 3को दिनमा बवाल हुनेवाला छ। So welcome everyone March 3को बेलामा। Thank you.
Hello everyone, म स्वप्न सुमन। First of all, I like to thank all of you for coming today, and त्यसपछि I would like to thank Paradox City for organizing एउटा यस्तो राम्रो इभेन्ट। अनि त्यसपछि मलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि I want thank you guys. अब सनम चाहिँ मैले अब पहिल्यैदेखि सुनिरहेको ब्यान्ड हो, मलाई एकदमै मनपर्ने ब्यान्ड पनि हो। एन्ड अब उनीहरू I take it as opportunity, एउटा अपर्च्युनिटी जस्तो लिन्छु म यसलाई चाहिँ। त्यसको साथै अब हाम्रो लाउरे दाई एन्ड हाम्रो अरू आर्टिस्टहरू सबैजना बजाइरहनु भएको छ, त्यो पनि एउटा एकदमै राम्रो प्लेटफर्म हो हामी सबैजनाको लागि। And thank you so much Paradox City for this wonderful event. And Laure दाईले भन्नुभएको जस्तै I hope to see you guys over there. It's gonna be a good event. अनि त्यसपछि yeah, I think that's what I want say.
Bollywood कलाकारहरू आउँदाखेरि चाहिँ नेपाली कलाकारले स्टेज सेयर गर्दा हामी हेलामा पऱ्यौँ वा हामीलाई हेला गरियो भन्ने जुन चर्चा चलिरहेको छ, तपाईँले चाहिँ देखेको वा तपाईँले पनि अब सँगै भारतीय कलाकारसँग स्टेज सेयर गर्नुहुन्छ, त्यो महसुस कतिको गर्नुहुन्छ तपाईँले?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन केही पनि, किन भन्दाखेरि त्यस्तो हेला गरेको जस्तो लाग्दैन मलाई चाहिँ। अभियसली अब इन्डियामा हलिउडको सेलिब्रिटिजहरू आउँदाखेरि पनि उनीहरूलाई त्यस्तो फिल हुन्छ होला, फिल हुने मान्छेलाई चाहिँ, तर त्यस्तो खालको इगो र त्यस्तो खालको सोचाइ थट्सहरू राख्न चाहिँ आफूलाई हानि पर्ला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा
तपाईँका फ्यानहरूले चाहिँ होइन बरु लाउरेकै कन्सर्ट हेर्न जाउँ, किन भारतीय कलाकारसँग हेर्ने हामी लाउरेलाई भन्ने पनि त्यो एउटा अडियन्स त छ नि। तपाईँ ती भारतीय कलाकारसँग आइरहँदाखेरि चाहिँ ती दर्शकलाई माथि चाहिँ कुठाराघात हुनसक्छ कि भन्ने प्रश्न त उठ्न सक्ला नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि आर्ट हो एउटा, होइन? आर्टमा अब त्यस्तो अब भारतीय, चाइनिज, अफ्रिकन भनेर त्यस्तो छुट्याउनु भन्दा पनि अब एउटा आर्टिस्ट हो, अब एउटा टिकट काटेर आएको हुन्छ, हामीले अब फुल 100% दिने हो उनीहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। आफूले जति सक्छ त्यति इन्टरटेनमेन्ट दिने हो, अब नसक्ने त के गर्नु सक्छ र, होइन? मलाई चाहिँ त्यस्तो छुट्यायो भेदभाव त्यस्तो केही पनि लागेन, त्यस्तो फिलहरू चाहिँ केही पनि आउँदैन। तर खासै आउनु पनि हुँदैन जस्तो लाग्छ सर मलाई चाहिँ यो कुरामा।
So अब मेरो त्यो दिनको लागि प्लान चाहिँ कस्तो छ भने म प्र्याक्टिस गरिरहेको छु। अब मेरो आफ्नै मैले आफै बनाएको गीतहरू पनि छ, प्लस अब मैले युजली हुन्छ नि अब अरूको गीतहरू पनि लाइक कभर गरिरहेको हुन्छु। सो I think म पहिला सुरु मेरो गीतहरू प्रायोरिटी दिएर मेरो आफ्नो गीतहरू पर्फर्म गरेर अनि बाँकीको टाइममा मलाई मन परेको गीतहरू पनि पर्फर्म गर्ने प्लानमा छु म चाहिँ। सो या यस मेरो अलिकति मेरो युजुअल सेट्सहरू नै बजाउँछु होला म त्यो टाइममा।
मैले खास एउटा स्टोरी टेलिङ गीत छ एउटा चाहिँ, त्यो चाहिँ अलिकति लामो भएको कारणले गर्दा मैले जहिले पनि तिनवटा भर्सको छ, त्यो जहिले पनि दुईवटा भर्स मात्रै गाउनेवाला छु। लगभग मैले 45 मिनट्सदेखिबाट 1 आवरसम्म अलिकति एन्टरटेनमेन्ट पनि गरिदिउँ भनेर मैले खास 6:30वटा भन्नु खोजेको, तर अनेस्टली भन्दाखेरि 7देखिबाट 8सम्म हुन्छ मेरो गीतहरू। र यसमा चाहिँ मैले मेरो नयाँ एल्बमको गीतहरू जुन चाहिँ मैले अहिलेसम्म काहीँ पनि गाएको छैन, त्यो गीतहरू पनि मैले गाउने सोचिरहेको छु यसमा चाहिँ।